कैलालीमा सर्पले टोक्दा एकै घरका दुईजना बालिकाको मृत्यु भएको छ। शनिबार दिउँसो गौरीगंगा नगरपालिका 7 महुलिया बस्ने स्थान घरती मगरकी छोरीहरू 7 वर्षकी काजल र 4 वर्षकी नातिनीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख एसपी पदम बहादुर विष्टले जानकारी दिएका छन्। आफ्नै घरको भुइँतलाको खाटमा सुतिरहेका उनीहरूलाई शनिबार सर्पले टोकेपछि उपचारको लागि सेती प्रादेशिक अस्पताल लगिएको थियो। उनीहरूको उपचारको क्रममा सेती प्रादेशिक अस्पतालमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सर्पको टोकाइबाट बालिकाकी हजुरआमा 55 वर्षीय रिजु घरती मगर घाइते भएकी छिन्। उनको पनि सेती प्रादेशिक अस्पतालमा नै उपचार भइरहेको प्रहरीले जनाएको छ। शनिबार सर्पको टोकाइबाट कैलालीमा अरू पनि 3 जना घाइते भएका छन्। धनगढी उपमहानगरपालिका 1 बस्ने 13 वर्षीय उपेन्द्र केसी, गौरीगंगा 5 का 14 वर्षीय हेमबहादुर बोहरा, जोशी गाउँपालिका 3 की 34 वर्षीय उर्मिला कठरिया घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरूमध्ये केसी र बोहराको सेती प्रादेशिक अस्पतालमा र कठरियाको मुसरिया स्थित सर्पदंश उपचार केन्द्रमा उपचार भइरहेको एसपी विष्टले जानकारी दिएका छन्। सर्पको टोकाइबाट बालिकाको मृत्यु खबरपछि अर्को प्रसङ्ग रहेको छ। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका स्थित रामजानकी मठमा पोखरीमा डुबेर शनिबार एक बालकको मृत्यु भएको छ। ब्रह्मपुरी 2 का 6 वर्षीय अङ्कित शाह पोखरीमा डुबेर मृत्यु भएको हो। घर नजिकैको पोखरीमा नुहाउन पसेका शाह डुबेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनलाई स्थानीयले तत्कालै पोखरीबाट बाहिर निकाले पनि बचाउन भने नसकेको प्रहरीको भनाइ छ।